त आनेगा चाहिँ साथीहरू नमस्कार, के छ हाल खबर? म त सन्चै छु, हजुर पनि सन्चै हुनुहुन्छ होला हैन। इपिएस म्यानुफ्याक्चर सेकेन्ड सिफ्टको एप्रुभ अझै पनि भएको छैन साथीहरू हैन। इस्यु डेट पनि आउन थालिसक्यो र अहिले चाहिँ के न्युज आइरहेको छ भने 2025 मा पनि नयाँ एक्जाम फर्म खुलाउने रे भनेर हल्ला चाहिँ आएको छ साथीहरू र एक्जाम पनि हुनेवाला छ है साथीहरू। 90% जस्तो चाहिँ भनौँ न साथी, त्यस्तो चाहिँ फिक्स नै छ साथीहरू। र अब हैन अबको कुरा गर्नुपर्दा चाहिँ म्यानुफ्याक्चरतर्फको कुरा गर्नुपर्दा चाहिँ हैन यति बेलासम्म पनि हैन इस्युको डेट पनि आइसक्यो तर एप्रुभ पनि भएको छैन। सेन्ड त भयो तर एप्रुभ भएको छैन। एप्रुभ यस्तो किन ढिलो के, इपिएस सिस्टम किन यस्तो लापरवाही हैन? अहिले चाहिँ अब म्यानुफ्याक्चर थर्ड सिफ्टको पनि एक्जाम चलिरहेको छ नि त हैन। अनि त्यसमा नि विद्यार्थीहरू टन्नै हुनुहुन्छ हैन र सेकेन्ड सिफ्टमा पनि टन्नै छ हैन, अनि फर्स्ट सिफ्टमा पनि टन्नै छ साथीहरू। अनि तर पनि हैन यो चाहिँ हैन इपिएसकै प्रोसेस छ नि, यो प्रोसेस चाहिँ एकदमै ढिलो भइरहेको छ कि हैन। इपिएस सिस्टम हैन खै के भनौँ है, कोरियाले एप्रुभै गरेको छैन है, फाइल त सेन्ड भयो र इस्यु हुने क्रममा फेरि इस्यु पनि हुँदैन हैन, एक दुईजनाको बाहेक इस्यु नै हुँदैन, किन यस्तो भइरहेको छ कि हैन? यो चाहिँ मैले प्रश्न उठाएको है हैन। एक हिसाबले के लाग्छ भने मलाई चाहिँ हैन इपिएस सिस्टम एकदमै हैन लापरवाही भइरहेको छ कि हैन। रोस्टरमा हजारौँ कति विद्यार्थी छ कि हैन, जुन कोरिया जाने सपना लिएर एक्जाममा पास भएर पनि हैन रोस्टरमा बसेर पनि हैन कोरिया जान पाएको छैन। फेरि अब नयाँ फर्म पनि खुलाउने, यदि यो फर्म खुलाएर जाँच भयो भने पुरानो विद्यार्थीलाई भन्दा नयाँ विद्यार्थीलाई एकदमै बढी प्राथमिकता दिइनेछ है, किनकि न्यू स्टुडेन्टलाई खोज्छ कोरियाले पनि। कति फर्म खुलाउने कि कोरियाले के हैन, बरु हैन रोस्टरमा भएकोलाई हैन एप्रुभहरू गरेर इस्यु गरेर हैन, बरु इस्यु पछि हैन सबैको हैन मानौँ हैन रोस्टरमा मानौँ 100 हैन 150 जना जति भएको खण्डमा चाहिँ बरु फर्म खुलाएर हैन ड्याममा एक्जाम गरेर हैन कोरिया लाने व्यवस्था गरेको भए चाहिँ राम्रो हुन्थ्यो। तर रोस्टरमा टन्नै विद्यार्थीहरू छ तर पनि फर्म खुल्ने हैन, अब पछि फर्म खुल्यो भने जुन अहिले हुन्छ नि अहिले एग्रिकल्चरमा रिमेडिकल भइरहेको छ, रिमेडिकल भएको स्टुडेन्टहरू जुन म्यानुफ्याक्चरको स्टुडेन्टहरू हैन उनीहरू हुनुहुन्छ र सिप बिल्डिङको पनि हैन सिप बिल्डिङ स्टुडेन्टहरू पनि हुनुहुन्छ, उनीहरूको पनि अब हेऱ्यो भने है साथीहरू हैन कोरिया गरेर दुःख गरेर त पास गर्यो तर पास भएर पनि कोरिया जान सकेको छैन, कसैको इस्यु भएको छैन, कसैको हैन एप्रुभ भएको छैन, कसैलाई हैन के भएको छैन, कसै के छैन, पीडितै पीडित छ कि हैन। कोरियन भाषा पढ्नेदेखि नै कोरिया नपुन्जेलसम्म डिप्रेसनै पुग्छ कि विद्यार्थीहरू प्राय हैन। त्यसैले हामी के हैन के गर्ने यसको निर्णय भन्दाखेरि साथी हैन आन्दोलन चाहिँ गर्नुहुन्न हैन, आन्दोलन चाहिँ गर्ने चाहिँ होइन साथीहरू हैन। इपिएसमा यस्तो भनाइ चाहिँ आफ्नो पेस गर्नु पर्यो कि हैन। आदरणीय हैन नेपालका इन्स्टिच्युटको सरहरू हैन उहाँहरूले नै बुझिदिनु होला हैन कि हैन इपिएसमा हैन 2025 को फर्म फेरि खुल्ने कि नै हैन, 100% हो कि हैन त्यो भनेर पनि सोधिदिनुहोस् हैन। र हैन एप्रुभ किन भएको छैन अझै, किन यस्तो लापरवाही भइरहेको छ हैन। हामी त कति दुःख गरेर मेहनत गरेर हैन इन्स्टिच्युट जोइन गर्छौँ हैन, इन्स्टिच्युटमा पनि पैसा तिरेर हैन पढेको छौँ, किनकि हैन कोरिया जाने सपना छ हैन। रोस्टरमा हजारौँ विद्यार्थी छ तर पनि इस्यु गराएको छैन, इस्युको बेला इस्यु हुँदैन हैन, 100 जनामा एकजनाको इस्यु हुने गर्दछ कि हैन। कहिले कम्पनीमा एकचोटि फाइल पनि पुग्दैन, दुईवटा एउटा इस्यु डेट आइसक्यो हैन, फेरि अब अर्को इस्यु डेट डिसेम्बरको इस्यु डेट आउँदैछ तर पनि अहिलेसम्म एप्रुभ भएको छैन। अस्ति पालि हैन इस्यु डेट आएको थियो नि त चौथो चरणमा, ए इस्यु हुन्छ होला, एप्रुभ हुन्छ होला, सेन्ड हुन्छ होला भनेर बस्यो बस्यो हैन, सेन्ड पनि भएन, एप्रुभ पनि भएन, इस्यु पनि भएन हैन। यस्तो तरिकाले त भएन नि त हैन, एकदम गाह्रो भयो नि त हैन विद्यार्थीहरूलाई हैन। यो इपिएस एचआरडी कोरियाको शाखाले किन नबुझेको होला कि यस्तो कि हैन। हैन छ नि त रोस्टरमा धेरै विद्यार्थी छ, रोस्टरमा भएको विद्यार्थीहरू सम्पूर्णलाई बरु हैन थोरै हैन बरु थोरैलाई पास गराएर सबैलाई लिएर गएको सिस्टम बनाएको भए चाहिँ हुन्थ्यो। र रोस्टरमा भएको अहिले विद्यार्थीहरूलाई पनि कोरिया लानु पऱ्यो कि जसरी भए नि हैन, किनकि हामी त कोरिया पढ्यो, अब कोरियन भाषा पढेपछि के छोड्न नि सकेन कि, छोडेर अर्को देश जान्छु भन्नु सक्दैन, ओहो के थाहा हैन म उता गएपछि इस्यु होला कि भनेर बसिरहेको हुन्छ कि हैन। कति पर्खिने कि, एकचोटि कम्पनीमा फाइल पुगेन एक वर्ष हुँदाखेरि हैन, मेडिएसन भनेर देखाएन हैन, कुर्दा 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 चोखै गयो कि हैन। अहिले 81 साल आइसक्यो हैन, 80 साल त यत्तिकै गयो है। अहिले फेरि अब 2024 पनि यत्तिकै गयो भनेपछि अब 2025 को पालो, 25मा नि के इस्यु हुन्छ त, अब के एप्रुभ हुन्छ त अब हैन, के थाहा भरै छैन। अब फर्म खुलेपछि हैन अब फेरि नयाँ विद्यार्थीको अब उ त्यो हैन सेड्युलको लागि उनीहरू बिजी हुन्छ होला, अनि फर्म त खुलायो, उनीहरूको एक्जाम गरायो, तर रोस्टरमा भएको विद्यार्थीहरूको ल झन् रोस्टर बढी थपेर के काम के हैन।
2025मा चाहिँ कोटा सिस्टमबाट होइन फर्म खुलाउने चाहिँ भनिएको छ साथीहरू होइन। एग्रिकल्चरमै खुलाउने भनेको सुरुमा चाहिँ एग्रिकल्चर र कृषितर्फ नै खुलाउने भनेको छ होइन। एग्रिकल्चर कृषितर्फ एउटा सेवा क्षेत्रमा होइन, सर्भिसमा पनि खुलाउने भनिएको छ है। तर यो फर्म चाहिँ होइन नखुलाएको भए हुन्थ्यो कि अहिले चाहिँ है, अहिलेको हालसालै हेर्दाखेरि होइन नखुलाएको भए हुन्थ्यो, किनकि पहिला चाहिँ रोस्टर भएको विद्यार्थीलाई अलिकति खाली गरेको भए त राम्रो हुन्थ्यो नि त। अहिले कति स्टुडेन्टहरू म्यानुफ्याक्चरमा फेल भएर बस्नु भएको छ, फर्स्ट सेकेन्ड सिफ्टमा छ नि त, अलिक थर्ड सिफ्ट पनि चलिरहेको छ, यसमा पनि फेल भयो भने होइन ल हो होइन, फर्म त खुलाउनु पर्छ होइन, किनकि फर्म खुल्नु चाहिँ राम्रो हो, नराम्रो भन्दिनँ होइन। तर पनि होइन पहिलाको विद्यार्थीहरूलाई लिएर चाहिँ पहिला कोरिया लगेर पछि मात्र चाहिँ होइन फर्म खुलाएको भए हुन्थ्यो, अथवा इस्यु गराएर फर्म खुलाएको भए चाहिँ राम्रो हुन्थ्यो कि है। र आफ्नो आइडी चेक गर्दै गर्नु होला होइन, कसै कसैको एप्रुभ पनि हुनसक्छ साथीहरू होइन, त्यो अब आफ्नो लक अनुसार हो साथी होइन। र चेक गर्नु होला आफ्नो आइडी होइन, इपिएस आइडी चेक गर्दै गर्नु होला होइन, कतिको एप्रुभ भयो कतिको एप्रुभ भएन होइन। यत्रो दिन भइसक्यो एप्रुभ हुन्छ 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 भन्यो होइन, ए सोमबार हुन्छ अरे मङ्गलबार हुन्छ अरे भन्दा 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 एप्रुभै हुँदैन होइन। अब आशा गरौँ एप्रुभ हुन्छ। र यो डिसेम्बरको इस्यु छ नि होइन, डिसेम्बर इस्युमा तपाईँहरूले भेट्नु होला होइन, भेट्छ होला, मलाई चाहिँ आशा गर्छु यो भित्रमा इस्यु भयो भने चाहिँ भेट्छ होइन। र यो रिमेडिकल गरेको साथीहरूको पनि एप्रुभ भयो भने चाहिँ भेट्छ होला सायद है, फिक्स चाहिँ म भन्दिनँ होइन, किनकि के के हुन्छ के के हुन्छ थाहा नै छैन। इस्युको बेला हात्ती आयो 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 फुस्छ, ए यति हजार कामदार लान्छ 16वटा देशबाट भन्यो, नेपालबाट लाँदै लाँदैन, 100जनाको नि इस्यु हुँदैन। अनि के काम त, कमसेकम एकचोटि त कम्पनीमा फाइल पुग्यो भने त चित्त बुझ्थ्यो त, त्यो पनि देखाउँदैन, यस्तो हुन्छ, एप्रुभ पनि हुँदैन। अनि के गर्ने के भन्ने कि सिस्टमलाई, इपिएस सिस्टम एकदमै लापरवाही भइरहेको छ कि है मेरो विचारमा साथीहरू होइन। र हामी त अब आश मात्रै गर्न सक्छौँ, आशा गरौँ होइन सबैको होइन म्यानुफ्याक्चर सेकेन्ड सिफ्टको नि एप्रुभ होस् र इस्यु पनि होस्, र अहिले रिमेडिकलको नि साथीहरूको नि सेन्ट एप्रुभ होस् होइन, र सिप बिल्डिङको नि इस्यु होस्, सबैको म्यानुफ्याक्चर सबैको इस्यु होस् होइन। आफ्नो ठाउँमा सबैजनाले मेहनत गरेको छ, सबैको मेहनत चाहिँ पुरा होस् है। हस् त, यदि यो भिडियो मन परेमा लाइक सेयर सब्सक्राइब कमेन्ट पनि गरिदिनु होला र साथीहरूको माझ पनि सेयर पनि गरिदिनु होला। हस् त, बाई बाई, टेक केयर, खामसामनिदा।